नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। कार्यक्रम ज्योतिष पथ सँगसँगै उपस्थित भइसकेको छु म ज्योतिषी गोविन्द प्रसाद पौडेल र तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम ज्योतिष पथ र यसमा तपाईँको भूत, वर्तमान अनि भविष्यको विषयमा चर्चा परिचर्चा गरिन्छ। साथमा ज्योतिषशास्त्रका कुरा, आध्यात्मिक कुरा र वास्तुशास्त्रका कुराहरूलाई पनि हामी कार्यक्रममा समावेश गर्ने प्रयास गर्छौँ। र साथै तपाईँको जिज्ञासाहरू छन् तपाईँको फ्यामिलीको विषयमा, तपाईँको आफ्नो विषयमा अथवा कुनै पनि मानसिक तनावहरू लिएर बसिरहनु भएको छ भने कृपया फोन गर्न सक्नुहुनेछ। फोन गर्नको लागि हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 01427 006 नम्बर, 01427 006 नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर हामीसँग प्रत्यक्ष रूपमा फोन संवादमा आउन सक्नुहुन्छ। आजको यो कार्यक्रममा हामी विशेष गरी कुराकानी गर्छौँ आज धर्म भन्ने कुरा के हो र धर्मलाई कसरी चाहिँ पालन गर्न सकिन्छ, धर्म पालन गर्दाखेरि हाम्रो जीवनमा कस्तो खालको प्रभाव पर्छ, धर्म मान्नु सही हो या गलत, यो विषयमा कुराकानी गर्ने प्रयास पनि हामी अवश्य पनि गर्नेछौँ। अन्तिमसम्म कार्यक्रम हेर्ने प्रयास अवश्य गर्नुहोला। यस्ता खालका रोचक कुराकानीहरूलाई आजको कार्यक्रममा म समेट्ने प्रयास गर्ने रहनेछु। केही कुरालाई धारण गर्नु नै धर्म हो। धर्म भनेको तपाईँले काम गर्नुहुन्छ, तपाईँ ड्युटी गर्नुहुन्छ, निरन्तर त्यो ड्युटीलाई पालना गर्नुभयो भने त्यो धर्म हो तपाईँको लागि। र कसैले खन्ने काम गर्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, उहाँले खनिरहनु भएको छ, उहाँको दैनिकी त्यही हो भने त्यो पनि उहाँको धर्म हो। र आफ्नो सन्तान पाइसकेपछि सन्तानलाई स्याहार सुसार गर्ने, सन्तानलाई पढाउने, सन्तानलाई सही ट्र्याकमा हिँडाल्ने, त्यो पनि तपाईँको धर्म हो। हरेक मान्छेको हरेक ठाउँमा आफ्नो धर्महरू निभाउने रहेको हुन्छ। र साथमा अर्को रिलिजन जुन छ नि, हामीले मान्ने धर्म भनेको छ नि, त्यो धर्म र यो धर्म अलिकति फरकमा नै छ, तर सेम उस्तै चिज हो। तपाईँको आफ्नो कल्चर हो, त्यो कल्चर पनि तपाईँले मान्नुपर्ने हुन्छ। तपाईँ जुन संस्कारमा हुर्किनु भयो त्यो संस्कार मान्नु भएन भने तपाईँले धर्म मान्नु भएन। तपाईँले आफ्नो संस्कार मान्नु भएन भने त्यो संस्कारबाट प्राप्त हुने धेरै गुणहरू तपाईँले भुल्नुहुन्छ र तपाईँको सन्ततिहरूलाई पनि त्यसले इफेक्ट पार्न सक्छ। त्यसकारण धर्मको महत्त्व दिनानुदिन बढ्दै गइरहेको छ। भनिन्छ नि, स्वधर्म परित्यज्य परवर्गम समाश्रयात स्वयं लयमयाति यथा राज्यमधर्मतः भनेको छ। के भनेको भने जब आफ्नो कुल गरान, आफ्नो संस्कार संस्कृति भुलेर अर्काको संस्कार र संस्कृतिप्रति हामी आकर्षित हुँदै जान्छौँ, त्यस्ता मान्छेहरू एकदमै जसरी कुधर्मले गर्दाखेरि राज्य नष्ट हुन्छ, त्यसै गरी मान्छेको जीवन नै नष्ट हुन्छ भनेर भनेको छ। त्यसकारण यसको कारण के हो भने आफ्नो धर्म, आफ्नो आचार, आफ्नो व्यवहारमा हामी सधैँ अडिग रहेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि त्यो आफ्नो धर्म मान्न सकिएन, आफ्नो संस्कारमा अडिन सकिएन भने एक दिन हामी आफै नष्ट भएर जान्छौँ। अर्थात् भनिन्छ नि, हाम्रो कुल धर्म मानिएन भने, कुलको उपासना गरिएन भने, आफ्नो धर्मलाई मानिएन भने, आफ्नो आचारमा रहिएन भने हाम्रो सन्तान उत्पादन क्षमता पनि बिस्तारै डाउन भएर जान्छ। हाम्रो शास्त्रले भनेको छ अथवा विज्ञानले पनि भनेको छ, कुलले हाम्रो सन्तान उत्पादनको लागि सपोर्ट गर्ने हो। कुल वृद्धि हुनु भनेको के हो भने हाम्रो शरीरबाट निस्कने जुन why chromosome छ, जसले छोरा उत्पादन गर्नको लागि सपोर्ट गर्छ। छोरा भएन भने के हुन्छ, छोरी मान्छेलाई बिहे गरेर अर्काको घरमा पठाइन्छ, आफ्नो वंश बिस्तारै सकिन्छ भनिन्छ क्या। हुन त पछिल्लो समयमा छोराछोरी बराबर भन्ने चलन छ, बराबर भनिन्छ, त्यो हो, कर्मको हिसाबले, करियरको हिसाबले सबै हो। तर हामीलाई थाहा छ नि, why chromosome त हाम्रो नाश हुँदै जानेवाला छ नि। त्यो भनेको पर्फेक्ट हेरिडिटी ट्रान्सफर हुने चिज हो, जसले तपाईँको शरीरमा जे छ, तपाईँको लिडरसिप जे छ, तपाईँको पुत्रमा, तपाईँको छोरामा त्यो खालको लिडरसिप डेभलप हुन सक्छ। त्यसकारण तपाईँले आफ्नो वंशलाई धान्नको लागि, तपाईँले आफ्नो कुललाई धान्नको लागि भए पनि पुत्र उत्पादन गर्नुपर्ने हुन्छ। यदि तपाईँ संस्कारमा रहनु भएन, तपाईँ आफ्नो कुललाई मान्नु भएन भने तपाईँले आफ्नो सन्तान उत्पादन क्षमता गुमाउँदै हुनुहुन्छ र आफ्नो जुन हेरिडिटी छ, आफ्नो पुर्खाहरूले आर्जन गरेको जुन गुण छ, त्यो गुण पनि तपाईँबाट, तपाईँहरूको सन्तानबाट बिस्तारै लोप हुँदै जाँदैछ र बच्चाहरू आफ्नो सही ट्र्याकबाट नराम्रो ट्र्याकमा हिँड्दैछन्। उनीहरूले आफ्नो कुल धर्म संस्कार बिर्सिँदैछन् र जसले गर्दा तपाईँको आफ्नो कुल पनि बिस्तारै नष्ट हुँदै जाँदैछ भन्ने कुराको सङ्केत गर्छ। त्यसकारण आफ्नो धर्मलाई जहिले पनि जोगाएर राख्नुपर्छ। तपाईँले दैनिक बिहान उठेर मुख धुनुहुन्छ, तपाईँको त्यो धर्म हो। तपाईँले मुख धुनु भएन भने तपाईँको स्वरूप बिग्रिन्छ। त्यसै गरी तपाईँले आफ्नो संस्कारलाई मान्नु भएन, आफ्नो कुललाई मान्नु भएन, कुल पूजा गर्नु भएन, श्राद्ध गर्नु भएन, आफ्नो फ्यामिलीको कोही डेथ हुनुभएको छ उहाँको श्राद्ध गर्नु भएन भने बिस्तारै जसरी प्रत्येक दिन मुख नधोई नधोई बस्दाखेरि हाम्रो अनुहारको स्वरूप बिग्रन्छ, हामी कुरूप हुँदै जान्छ। त्यसै गरी हाम्रो संस्कार संस्कृतिको कारणले हामीले त्यो कुराहरू मान्दै नगएको खण्डमा हाम्रा सन्ततिहरू बिस्तारै कुरूप हुँदै जान्छन्, उनीहरू सही ट्र्याकमा हिँड्न सक्दैनन्, नराम्रो बाटोमा हिँड्न थाल्छन्, हाम्रो वंश मासिन्छ। धर्म परिवर्तन भनेको के हो, धर्म परिवर्तन हुन्छ कि हुँदैन, यो विषयमा पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ। जोडिहालौँ यहाँनिर चाहिँ धर्म भनेको के हो र धर्मलाई हामी परिवर्तन गर्छौँ भन्छौँ नि, धर्म परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ म जोड्छु। धर्म कुनै पनि हालतमा परिवर्तन हुँदैन। पहिलो कुरा त तपाईँले यदि सोच्नु भएको छ म धर्म परिवर्तन गरेको छु भन्नुहुन्छ भने तपाईँको धर्म परिवर्तन हुँदैन, किनकि तपाईँको ब्लडको पोइन्ट पोइन्टमा तपाईँको हेरिडिटी ट्रान्सफर भइसकेको छ। आफ्नो पुर्खाहरूले जुन धर्म मानेका थिए नि त्यो हामीसँग अवश्य पनि ट्रान्सफर भएर आएको हुन्छ। हाम्रो आचार मात्रै परिवर्तन भएको, हाम्रो व्यवहार मात्रै परिवर्तन भएको, धर्म कदापि परिवर्तन हुन सक्दैन। जसरी हाम्रो आमा परिवर्तन गर्न सकिँदैन, आमा मान्न सकिन्छ तर आमा परिवर्तन गर्न सकिँदैन, अर्को आमा फेरि बनाउन सकिँदैन कहिले पनि।
आमा एकपटक मात्रै हुने हो। त्यसै कारणले धर्म पनि एकपटक मात्रै हुन्छ। जुन धर्ममा तपाईँ जन्मिनु भएको छ, जुन संस्कारमा तपाईँ हुर्किनु भएको छ, त्यसको इन्फ्लुएन्स तपाईँलाई हुन्छ। कति मित्रहरू हुनुहुन्छ, म क्रिस्चियन भइसकेँ तर मैले जहिले पनि सपनामा चाहिँ भगवान् शिवको स्वरूप देख्छु, पशुपतिनाथमा दर्शन गरेको देख्छु गुरु, यो किन यस्तो भयो भनेर भन्नुहुन्छ। किनकि उहाँले चाहिँ पूर्ण रूपमा उहाँको सोललाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्न कहिले पनि। सोल भनेको जहिले अजर अमर छ, कति जन्म जन्मबाट त्यो ट्रान्सफर हुँदै हुँदै हाम्रो शरीरमा प्रवेश गरेको छ। यो अहिले परिवर्तन गर्छु भने थोरै परिवर्तन हुन्छ। आचार व्यवहार कर्म त हामी परिवर्तन गर्न सक्छौँ। कहिले तपाईँ व्यापार गर्नुहुन्छ, कहिले जागिर खानुहुन्छ, कहिले फलामको व्यापार गर्नुहुन्छ, कहिले कपडाको व्यापार गर्नुहुन्छ। व्यापार चाहिँ गर्न सकिन्छ तर धर्म परिवर्तन गर्न सकिँदैन, जसरी आमा परिवर्तन गर्न सकिँदैन। तपाईँ नेपाली हो भने अमेरिका गएर बस्दै तपाईँ अमेरिकन बन्न सक्नुहुन्न। अमेरिकन सिटिजनसिप चाहिँ तपाईँ बन्न सक्नुहुन्छ, त्यहाँको सिटिजन लिन सक्नुहुन्छ, तर तपाईँ पूर्ण रूपमा अमेरिकन बन्न चाहिँ सक्नुहुन्न, किनकि तपाईँको ब्लडमा नेपालीपन छ, तपाईँको ब्लडमा तपाईँको हेरिडिटी ट्रान्सफर भएर आएको छ, तपाईँ आर्यन हो। त्यसकारण तपाईँको शरीरमा भएको ब्लड कुनै पनि हालतमा परिवर्तन हुन सक्दैन। त्यसै गरी हाम्रो धर्म पनि परिवर्तन हुन सक्दैन। यदि तपाईँले धर्म परिवर्तन गर्ने सोच बनाइरहनु भएको छ भने तपाईँ मूर्ख हुनुहुन्छ। तपाईँको धर्म परिवर्तन भएको छैन, तपाईँको आचार व्यवहार र मन मात्रै परिवर्तन भएको हो। त्यसकारण एकचोटि सोच्ने प्रयास गर्नुहोला, आफ्नो पुर्खाले के मान्दै आइरहनु भएको छ र मैले के मानिरहेको छु, यदि म फरक ट्र्याकमा हिँडेँ भने पछि मलाई कतै पछुतो त हुँदैन भनेर पनि तपाईँले सोच्नुपर्ने अवस्था हुनसक्छ। जसरी तपाईँको शरीरमा ब्लड छ, तपाईँको ओ पोजिटिभ ब्लड तपाईँसँग छ, तपाईँले चाहिँ ई पोजिटिभ ब्लड हाल्नुभयो भने तपाईँलाई मिट हुँदैन नि। त्यसै गरी तपाईँको ब्लडभित्र जे खालको जिन छ, जस्तो खालको ब्रेन तपाईँसँग छ, त्यस्तै खालको वातावरणमा, त्यस्तै खालको संस्कारमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ सहज हुन सक्नुहुन्छ। त्यो ठाउँमा चाहिँ तपाईँ एडजस्ट हुन पनि सक्नुहुन्छ, जीवनमा प्रगति पनि गर्न सक्नुहुन्छ। तर तपाईँले फरक ब्लड हाल्नुभयो भने तपाईँको शरीरमा रियाक्सन हुन थाल्छ र तपाईँ चाहिँ छिटोभन्दा छिटो आफ्नो लाइफलाई, यो बडीलाई चाहिँ किल गर्न पनि सक्नुहुन्छ। त्यस्तै कारणले आफ्नो संस्कार संस्कृतिभन्दा फरक बाटोमा हिँड्ने प्रयास गऱ्यो भने ठुलो दुर्घटना पनि निम्तन सक्छ। कति मित्रहरूले पछि आएर चाहिँ पश्चाताप मान्नु भएको छ, कति 8-10 वर्ष 15 वर्ष पछाडि म फलानु धर्मबाट फलानु धर्ममा गएको थिएँ, गुरु आज त गाह्रो भयो, म सकिनँ भनेर रोएर पछि आएर फेरि पूजा गरेर फेरि आफ्नो धर्म परिवर्तन भएका कहानीहरू पनि छन्, घटनाहरू पनि छन्। त्यसकारण त्यस्तो खालको पछुतो चाहिँ नहोस्, किनकि अल्प विद्या भयङ्करी भनिन्छ, लिटल नलेज is dangerous भनिन्छ। कहिलेकाहीँ साना साना खालको प्रलोभनमा परेर, साना साना खालका चाहिँ प्रलोभनमा परेर यस्ता खालका हरकतहरू गर्ने गरिन्छ। यो चाहिँ कदापि पनि राम्रो होइन। कुनै जुनसुकै धर्म तपाईँ हुनुहुन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ मुस्लिममै रहनुहोस्, तपाईँ बौद्धिस्ट हुनुहुन्छ बौद्धिस्टमै रहनुहोस्, र तपाईँ इसाई हुनुहुन्छ इसाईमै रहनुहोस्, र तपाईँ हिन्दू हुनुहुन्छ हिन्दू नै रहनुहोस्, क्रिस्चियन हुनुहुन्छ क्रिस्चियन नै रहनुहोस्, जैन हुनुहुन्छ जैन नै रहनुहोस्। तपाईँले कुनै पनि धर्म परिवर्तन गर्नु हुँदैन। यदि तपाईँलाई अरू धर्म परिवर्तन हिन्दूमै आउनुपर्छ भन्ने पनि छैन, किनकि हिन्दूमा पनि नआउनुहोस्। हिन्दूमा आउँदाखेरि पनि तपाईँको आचार व्यवहार र तपाईँको संस्कार मिल्दैन। तपाईँले पुर्खाले मान्दै आएको कुरा तपाईँले आएर यहाँ प्राप्त गर्न सक्छु भन्ने पनि छैन। पछिल्लो समयमा संसारभर नै धर्म परिवर्तनका कुराहरू चलिरहेका छन्। हिन्दूबाट क्रिस्चियन बन्ने, क्रिस्चियनबाट हिन्दूमा आउने यस्तो खालको लहर चलिरहेको छ। तर त्यति राम्रो चाहिँ मानिँदैन। तर बिस्तारै बिस्तारै त्योसँग इन्फ्लुएन्स भएर केही समय, धेरै समय पछाडि त्योसँग त्यो संस्कार संस्कृतिमा घुल्दा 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 तपाईँ धेरै वर्ष बिताउनु भयो, 12-15 वर्ष 20 वर्ष बिताउनु भयो भने त्यस पछाडि चाहिँ पूर्ण रूपमा त्यो कुराले तपाईँलाई इन्फ्लुएन्स गरिसक्यो भने परिवर्तन गर्न सम्भव छ। तर अन्यथा कुनै पनि संस्कारमा, कुनै पनि चाहिँ सेमिनारहरूमा गएर आज म धर्म परिवर्तन गरेँ, फलानु धर्मको मान्छे म भएँ भनेर भन्नु मूर्खता हो। यसरी हामी कुराकानी गरिरहेका छौँ, तपाईँको भूत वर्तमान र भविष्यको विषयमा चर्चा परिचर्चा पनि गरिरहेका छौँ र साथमा ज्योतिषको कुरा, आध्यात्मिक कुरालाई पनि हामी समावेश गर्ने प्रयास गरिरहेका छौँ। आज हामी विशेष कुराकानी गरौँ, धर्म के हो, धर्म मान्दा फाइदा हुन्छ या बेफाइदा हुन्छ भन्ने विषयलाई पनि उठान गर्ने प्रयास गरेका छौँ। र अवश्य पनि तपाईँको घरमा नजिकमा मन्दिरहरू छन्, केही कुराहरू छन् भने यस्तो खालको कुरालाई चाहिँ मान्नुहोला, आफ्नो धर्मलाई संस्कारलाई मान्नुहोला। र तपाईँसँग महत्त्वपूर्ण जिज्ञासाहरू छन् भने हाम्रो कार्यालय भिजिट गर्ने प्रयास पनि अवश्य गर्नुहोला। 9851199470 नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो कार्यालय भिजिट गर्ने प्रयास अवश्य गर्नुहोला। यो जानकारी गराउँदा गराउँदै यति बेला भने हामी लाग्ने बेला भएको छ आजको प्रत्यक्ष राशिफलतिर। यो कार्यक्रममा तपाईँले फोन गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद।